पार्टी हो कि अभियान मात्र हो यो?
यो अभियान हो, पुरै स्वतन्त्र अभियान हो।
मिडियामा त पार्टी नै भनेर पनि आइरहेछ कुनै कुनै मिडियाहरूमा।
होइन, त्यो केही मिडियाहरूले त्यो लेख्यो, पार्टी होइन, यो अभियान हो। स्वतन्त्र नागरिक अहिले पनि नेकपाका भएका केही राम्रा मान्छेहरू अहिले पनि आउन सक्नुहुन्छ, काङ्ग्रेसमा भएका केही राम्रा मान्छे पनि अहिले पनि आउन सक्नुहुन्छ। पार्टीभन्दा ठुलो देश छ, देश बचाउने अभियानमा हामी साथ हुन्छौँ। नयाँ अभियानका लागि हामी चाँडै नै सहकार्यमा छौँ।
यो विषयमा के भन्नुहुन्छ?
हामी त्यो अभियानको घोषणा गर्दैछौँ।
हजुर,
यसमा पूर्व प्रहरी डिआइजी रमेश खरेल र यो अभियानले भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार र रोजगारीको सिर्जना गर्नेछ।
हामी स्वतन्त्र नागरिक हौँ। हिजो पनि हामीले धेरैलाई सहयोग गर्यौँ, तर हामीमाथि कुठाराघात गरेर गद्दार गर्यो, हामीमाथि धोका भयो। त्यस्तै एउटा अभियन्ता युवा ज्ञानेन्द्र शाही पढे लेखेका राम्रा विचार बोकेको मान्छेलाई के हामीले सहयोग गर्न नपाउने? हाम्रा यही स्थानीयवासी चितवनका ज्ञान दाई पनि छन्, उहाँ पनि एउटा खेलाडी हो। के राम्रो पक्षलाई उहाँको पार्टी अलग होला, कहाँ होला, तर राम्रो विचार बोकेको मान्छेलाई हामीले साथ र सहयोग गर्न नपाउने यो बातको हल्ला हो।
अब हामी एयरपोर्ट कता जाने?
बोलिसक्यो एकचोटि बोल्नु पर्दैन। ज्ञानजी, आज के के भयो?
आज बकपत्र सुरु भयो, बकपत्र सकिएको छ।
हजुर,
हामी आशावादी छौँ, सम्मानित अदालतप्रति न्याय पाइनेछ, कानुनी राज्यको पालना हुनेछ र विधिको शासन लागू हुनेछ।
अब के के प्रक्रियाहरू छ अब यसपछि?
अब प्रक्रिया, अब हाम्रो बकपत्र लगाइसके पछाडि अब प्रमाणका आधारमा अदालतले अब एक दिन फैसला गर्नेछ र हामी अदालतप्रति अहिले पनि हामी विश्वस्त छौँ र सम्मानित अदालतले न्याय दिनेछ र अपराधीलाई कानुनी कारवाही गर्नेछ।
हजुर हजुर। अनि हजुरको यो नयाँ अभियान जुन आयो भन्ने कुरा मिडियामा अहिले चाहिँ व्यापक रूपमा भाइरल भइरहेछ होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर, नयाँ अभियानका लागि हामी चाँडै नै सहकार्यमा छौँ र भोलि हामी त्यो अभियानको घोषणा गर्दैछौँ।
हजुर
यसमा पूर्व प्रहरी डिआइजी रमेश खरेल र पूर्व रक्षा सचिव देवेन्द्र सिठौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द काफ्ले लगायतका अरू देशैभरिका हाम्रा अभियन्ताहरू जो छन्,
हजुर।
देशभरिका विभिन्न विषयका विज्ञहरू समाहित रहेर चाहिँ हाम्रो औपचारिक रूपमा भोलिबाट अभियान घोषणा हुँदैछ।
विज्ञहरूको भोलि घोषणा हुँदैछ र यो अभियानले भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार र रोजगारीको सिर्जना गर्नेछ। हामी सरकारभन्दा बाहिर बसेर पनि सरकारले गर्ने स्वास्थ्य, शिक्षा र रोजगारी र भ्रष्टाचारको हदैसम्म निर्मूल र स्वास्थ्य, शिक्षा र रोजगारीलाई क्रिएसन गराउने आशावादी छौँ।
यो चाहिँ पार्टी हो कि अभियान मात्र हो यो?
यो अभियान हो, पुरै स्वतन्त्र अभियान हो।
मिडियामा त पार्टी नै भनेर पनि आइरहेछ कुनै कुनै मिडियाहरूमा।
होइन, त्यो केही मिडियाहरूले त्यो लेख्यो, पार्टी होइन, यो अभियान हो। स्वतन्त्र नागरिक अहिले पनि नेकपाका भएका केही राम्रा मान्छेहरू अहिले पनि आउन सक्नुहुन्छ, काङ्ग्रेसमा भएका केही राम्रा मान्छे पनि अहिले पनि आउन सक्नुहुन्छ। पार्टीभन्दा ठुलो देश छ, देश बचाउने अभियानमा हामी साथ हुन्छौँ।
जुन पूर्व डिआइजी रमेश खरेल हजुरको सहकार्यमा जुन यो अभियान चल्दैछ, हजुरले चाहिँ कसरी लिनुभएको छ यो अभियानलाई?
मैले बिल्कुलै पोजिटिभ लगेको छु, किनकि समाजका राम्रा मान्छेहरू एक ठाउँ हुने ठाउँ हो। अझै पनि मैले अहिले नै भनिसकेँ, नेकपाभित्रका धेरै राम्रा मान्छेहरू यहाँ आउन सक्छन्।
अनि
हामी कुनै पनि पार्टी विरोधी होइन, आजसम्म हामी कुनै पनि पार्टीको विरोधी होइन। व्यक्तिले गरेका गलत आचरणको हामीले विरोध गरेको, पार्टीको विरोध गरे
तपाईँहरू पहिल्यैबाट नै यसको सहकार्यमा हुनुहुन्थ्यो कि अहिले अपर्झट रूपमा यो घोषणा गर्ने?
होइन। यो पहिल्यैबाट हामी सहकार्यमा थियौँ र त्यो सहकार्य हुँदाहुँदै आज अब भोलि नै घोषणा गर्ने भनेर हाम्रो मिति तय छ। भोलि हामी 2:30 बजे बानेश्वरबाट हामी काठमाडौँको बानेश्वरको क्रिस्टल पार्टी प्यालेसबाट हाम्रो घोषणा हुनेछ। हस्, धन्यवाद।
धन्यवाद।
नजिकै छ होइन र प्रहरी कार्यालय?
ज्ञान सर, आज के के भयो भित्र?
होइन, बकपत्र सकियो, अब चाँडै यसको फैसला हुनेछ।
हजुर,
हामी कानुनी राज्यको पालना गर्छौँ। हाम्रो कोही व्यक्तिप्रति व्यक्तिगत रिसेबी छैन। साथीहरू सुध्रिउन्, हामी सबै मिलेर देश बनाउनुपर्छ। मुलुक बनाउनका लागि छेडिएको आन्दोलन मुलुक बनाउनलाई कटिबद्ध छौँ।
आज तपाईँहरूको र उहाँहरूको जुन अदालतमा सुनवाई थियो, जुन हिसाबको हिजो कुराकानी लाइन पनि काटियो।
होइन, यो लाइन काट्ने कुरामा त अब बारम्बार गरिराखेका छन्, तर पनि आज सकियो बकपत्र। अब यसलाई हामीले चाँडै कानुनी प्रोसेस हुनेछ, कानुनी रूपमा कानुनी कटघरामा उभ्याइनेछ। र म आज के गर्न चाहन्छु, देशभरि छरिएका तमाम युवा साथीहरू, विभिन्न पार्टीमा लागेका साथीहरूलाई, पार्टी आफ्नो ठाउँमा छ, मुलुक बनाउने काममा हामी एकजुट हुन सक्छौँ।
कसैले कसैको रिभेन्ज र कसैले कसैको प्रतिशोधको राजनीति बन्द गर।
विशेष गरी मैले उहाँलाई सोध्न चाहेँ, यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ।
भन्नुहोस्।
हिजो जुन यहाँको कुरा बाहिर आइसकेपछि धेरै दर्शकले भन्नुभएको छ यो ज्ञानेन्द्र शाहीको वरपर धेरै मान्छेहरू देखियो, यी के का लागि आएका होलान्, किन होलान् आएका भनेर धेरै आफ्ना प्रतिक्रियाहरू दिनुभएको छ।
हेर्नुहोस्, त्यो अपवादको हल्ला फैलाएको, यो अपवादको विपक्षीहरूले फैलाएको हो।
तपाईँ के भन्नुहुन्छ,
हामी स्वतन्त्र नागरिक हौँ। हिजो पनि हामीले धेरैलाई सहयोग गऱ्यौँ, तर हामीमाथि कुठाराघात गरेर गद्दार गर्यो, हामीमाथि धोका भयो। त्यस्तै एउटा अभियन्ता युवा ज्ञानेन्द्र शाही पढे लेखेका राम्रा विचार बोकेको मान्छेलाई के हामीले सहयोग गर्न नपाउने? हाम्रा यही स्थानीयवासी चितवनका ज्ञान दाई पनि छन्, उहाँ पनि एउटा खेलाडी हो। के राम्रो पक्षलाई उहाँको पार्टी अलग होला, कहाँ होला, तर राम्रो विचार बोकेको मान्छेलाई हामीले साथ र सहयोग गर्न नपाउने यो अपवादको हल्ला हो।
के कुरामा साथ दिनुभयो ज्ञानेन्द्र शाहीलाई?
सच्चा कुरा बोल्छन् उहाँले, निडर छन्। उहाँमाथि हिजो त्यस्तो हमला गर्दा पनि अझ पनि उहाँ बुलन्द छ, उहाँप्रति जनता अझ उत्साहित भएर आएको छ।
देशको लागि केही गर्छु भनेर हिँडेको।
देशको लागि केही गर्छु भन्ने मान्छेलाई हामीले के सहयोग र साथ दिन नपाउने?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ज्ञानजी, आज के के भयो?
आज बकपत्र सुरु भयो, बकपत्र सकिएको छ।
हजुर,
हामी आशावादी छौँ सम्मानित अदालतप्रति न्याय पाइनेछ, कानुनी राज्यको पालना हुनेछ र विधिको शासन लागू हुनेछ।
अब के के प्रक्रियाहरू छ अब यसपछि?
अब प्रक्रिया, अब हाम्रो बकपत्र लगिसके पछाडि अब प्रमाणका आधारमा अदालतले अब एक दिन फैसला गर्नेछ र हामी अदालतप्रति अहिले पनि हामी विश्वस्त छौँ र सम्मानित अदालतले न्याय दिनेछ र अपराधीलाई कानुनी कारवाही गर्नेछ।
हजुर हजुर। अनि हजुरको यो नयाँ अभियान जुन आयो भन्ने कुरा मिडियामा अहिले चाहिँ व्यापक रूपमा भाइरल भइरहेछ होइन, यो विषयमा के भन्नुहुन्छ?
हजुर, नयाँ अभियानका लागि हामी चाँडै नै सहकार्यमा छौँ र भोलि हामी त्यो अभियानको घोषणा गर्दैछौँ।
हजुर
यसमा पूर्व प्रहरी डिआइजी रमेश खरेल र पूर्व रक्षा सचिव देवेन्द्र सिठौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द
हजुर।
नन्दका
काफ्ले लगायतका अरू देशैभरिका हाम्रा अभियन्ताहरू जो छन्, विज्ञहरूको भोलि
देशभरिका विभिन्न विषयका विज्ञहरू समाहित रहेर चाहिँ हाम्रो औपचारिक रूपमा भोलिबाट अभियान घोषणा हुँदैछ।
घोषणा हुँदैछ र यो अभियानले भ्रष्टाचार, बेतिथि, अन्याय, अत्याचार र रोजगारीको सिर्जना गर्नेछ। हामी सरकारभन्दा बाहिर बसेर पनि सरकारले गर्ने स्वास्थ्य, शिक्षा र रोजगारी र भ्रष्टाचारको हदैसम्म निर्मूल र स्वास्थ्य, शिक्षा र रोजगारीलाई क्रिएसन गराउने आशावादी छौँ।
यो चाहिँ पार्टी हो कि अभियान मात्र हो? यो
यो अभियान हो, पुरै स्वतन्त्र अभियान हो।
मिडियामा त पार्टी नै भनेर पनि आइरहेछ कुनै कुनै मिडियाहरूमा।
होइन, त्यो केही मिडियाले त्यो लेख्यो, पार्टी होइन, यो अभियान हो। स्वतन्त्र नागरिक अहिले पनि नेकपाका भएका केही राम्रा मान्छेहरू अहिले पनि आउन सक्नुहुन्छ, काङ्ग्रेसमा भएका केही राम्रा मान्छे पनि अहिले पनि आउन सक्नुहुन्छ। पार्टीभन्दा ठुलो देश छ, देश बचाउने अभियानमा हामी साथ हुन्छौँ।
जुन पूर्व डिआइजी रमेश खरेल हजुरको सहकार्यमा जुन यो अभियान चल्दैछ, हजुरले चाहिँ कसरी लिनुभएको छ यो अभियानलाई?
मैले बिल्कुलै पोजिटिभ लगेको छु, किनकि समाजका राम्रा मान्छेहरू एक ठाउँ हुने ठाउँ हो। अझै पनि मैले अहिले नै भनिसकेँ, नेकपाभित्रका धेरै राम्रा मान्छेहरू यहाँ आउन सक्छन्।
अनि
हामी कुनै पनि पार्टी विरोधी होइन, आजसम्म हामी कुनै पनि पार्टीको विरोधी होइन। व्यक्तिले गरेका गलत आचरणको हामीले विरोध गरेको, पार्टीको विरोध गरे
तपाईँहरू पहिल्यैबाट नै यसको सहकार्यमा हुनुहुन्थ्यो कि अहिले अपर्झट रूपमा यो घोषणा गर्ने?
होइन। यो पहिल्यैबाट हामी सहकार्यमा थियौँ र त्यो सहकार्य हुँदाहुँदै आज अब भोलि नै घोषणा गर्ने भनेर हाम्रो मिति तय छ। भोलि हामी 2:30 बजे बानेश्वरबाट हामी काठमाडौँको बानेश्वरको क्रिस्टल पार्टी प्यालेसबाट हाम्रो घोषणा हुनेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
नजिकै छ होइन र प्रहरी कार्यालय?
ज्ञान सर, आज के के भयो भित्र?
होइन, बकपत्र सकियो, अब चाँडै यसको फैसला हुनेछ।
हजुर,
हामी कानुनी राज्यको पालना गर्छौँ। हाम्रो कोही व्यक्तिप्रति व्यक्तिगत रिसेबी छैन। साथीहरू सुध्रिउन्, हामी सबै मिलेर देश बनाउनुपर्छ। मुलुक बनाउनका लागि छेडिएको आन्दोलन मुलुक बनाउनलाई कटिबद्ध छु।
आज तपाईँहरूको र उहाँहरूको जुन अदालतमा सुनवाई थियो, जुन हिसाबको हिजो कुराकानी लाइन पनि काटियो।
होइन, यो लाइन काट्ने कुरामा त अब बारम्बार गरिराखेका छन्, तर पनि आज सकियो बकपत्र। अब यसलाई हामीले चाँडै कानुनी प्रोसेस हुनेछ, कानुनी रूपमा कानुनी कटघरामा उभ्याइनेछ। र म आज के गर्न चाहन्छु, देशभरि छरिएका तमाम युवा साथीहरू, विभिन्न पार्टीमा लागेका साथीहरूलाई, पार्टी आफ्नो ठाउँमा छ, मुलुक बनाउने काममा हामी एकजुट हुन सक्छौँ। कसैले कसैको रिभेन्ज र कसैले कसैको प्रतिशोधको राजनीति बन्द गर।
विशेष गरी मैले उहाँलाई सोध्न चाहेँ, यहाँ धेरै व्यक्तिहरू हुनुहुन्छ।
भन्नुहोस्।
हिजो जुन यहाँको कुरा बाहिर आइसकेपछि धेरै दर्शकले भन्नुभएको छ यो ज्ञानेन्द्र शाहीको वरपर धेरै मान्छेहरू देखियो, यी के का लागि आएका होलान्, किन होलान् आएका भनेर धेरै आफ्ना प्रतिक्रियाहरू दिनुभएको छ।
हेर्नुहोस्, त्यो अपवादको हल्ला फैलाएको, यो अपवादको विपक्षीहरूले फैलाएको हो।
तपाईँ के भन्नुहुन्छ,
हामी स्वतन्त्र नागरिक हौँ। हिजो पनि हामीले धेरैलाई सहयोग गऱ्यौँ, तर हामीमाथि कुठाराघात गरेर गद्दार गर्यो, हामीमाथि धोका भयो। त्यस्तै एउटा अभियन्ता युवा ज्ञानेन्द्र शाही पढे लेखेका राम्रा विचार बोकेको मान्छेलाई के हामीले सहयोग गर्न नपाउने? हाम्रा यही स्थानीयवासी चितवनका ज्ञान दाई पनि छन्, उहाँ पनि एउटा खेलाडी हो। के राम्रो पक्षलाई उहाँको पार्टी अलग होला, कहाँ होला, तर राम्रो विचार बोकेको मान्छेलाई हामीले साथ र सहयोग गर्न नपाउने यो अपवादको हल्ला हो।
के कुरामा साथ दिनुभयो ज्ञानेन्द्र शाहीलाई?
सच्चा कुरा बोल्छन् उहाँले, निडर छन्। उहाँमाथि हिजो त्यस्तो हमला गर्दा पनि अझ पनि उहाँ बुलन्द छ, उहाँप्रति जनता अझ उत्साहित भएर आएको छ।
देशको लागि केही गर्छु भनेर हिँडेको।
देशको लागि केही गर्छु भन्ने मान्छेलाई हामीले के सहयोग र साथ दिन नपाउने?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एउटा कुरो।